नमस्कार, म झलक विश्वकर्मा। हाम्रो युट्युब च्यानल आवाजविहीनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस च्यानल मार्फत नेपालका विभिन्न वर्ग, समुदाय, क्षेत्रहरूका आवाजहरूलाई सुनाउनेछौँ, जुन आवाजहरू सुनिनु पर्ने भएर पनि आवाजविहीन भएका छन्। अब लगाउँ आजको विषयवस्तुतर्फ। आजको विषय छ भोक र अभावसँग सङ्घर्षरत नेपालका चेपाङ समुदाय। विचार गरौँ, जहाँ पुग्नका लागि सडक छेउबाट, रोडबाट 8देखि 12 घन्टा पैदल यात्रा गर्नुपर्छ चेपाङ बस्तीहरू, चेपाङ गाउँमा पुग्नको लागि। त्यहाँ बच्चाहरूको हातमा खेलौना हुँदैनन्, उनीहरूको हातमा हुन्छन् गिट्ठा र भ्याकुरहरू। यो कुनै कथा होइन, यो नेपालकै चेपाङ समुदायको वास्तविक जीवन हो। नेपालको पहाडी जङ्गलको छेउछाउमा भिरालो जमिनमा सानो झुपडी बनाएर बस्ने यो समुदाय जीवन जिउनका लागि भोक र अभावसँग लडिरहेको छ, सङ्घर्ष गरिरहेको छ। अब तपाईँ हामी बीच प्रश्न उठ्छ, आजको 21औँ शताब्दी विकास, प्रविधि, चेतनाको उच्चतम विकास भएको यो युगमा पनि एउटा सिङ्गो चेपाङ समुदाय यति धेरै पछाडि किन? तपाईँ हामीले सोच्नुपर्ने कुरा हो। चेपाङ समुदाय अत्यन्तै गरिब छन्। त्यसैले सरकारी तथ्याङ्क अनुसार 20.27% नेपाली गरिबीको रेखामुनि पर्दछन्, तर चेपाङ समुदाय मात्रै 90% भन्दा बढी गरिबीको रेखामुनि पर्दछन्। धेरै चेपाङ समुदायको औसत आय अन्य सामान्य नेपालीको भन्दा ज्यादै कम छ। त्यसैले प्रश्न उठ्छ, नेपालमा विक्रम सम्वत 2007 सालदेखि 2083सम्म धेरै परिवर्तनहरू भए, विकास निर्माण र भौतिक पूर्वाधारका कुराहरू भए, तर पनि यो समुदायको जीवनमा विकासको ज्योति पर्न सकेन, यिनीहरूको जीवन विकासको मूलधारमा आउन सकेन। विचार गर्नुहोस्, एउटा सानो 5 वर्षको बालक जसको बिहानको भोजनमा दाल भात तरकारी अथवा दुध अन्डा यो हुँदैन, उसको भोजन हुन्छ गिट्ठा भ्याकुर जस्ता कन्दमूलहरू। अब यी चिजले के त्यो बच्चाको पौष्टिकताको मात्रा पुरा गर्न सक्ला? कदापि सक्दैन। यसै पनि यिनीहरू वन र प्रकृतिसँग नजिक भएका हुन्छन्। त्यसैले यिनीहरू पहाडी जङ्गलको भिरालो जमिनमा छेउछाउमा यिनीहरू बसोबास गर्दछन्, जहाँ चिउरीको रुख नजिक हुन्छ र यिनीहरूले जङ्गली जनावरको शिकार गर्ने, कन्दमूलहरू खोजेर ल्याउने गरेर आफ्नो परिवारको भोक टार्ने गर्दछन् र यी चिजहरू जङ्गलमा सधैँ पर्याप्त मात्रामा पाइँदैनन्। त्यसैको परिणामस्वरूप 72.3% चेपाङ बालबालिकाहरू कम्ती तौलका भेटिन्छन् भने 86.9% चेपाङ बालबालिकाहरू कुपोषणमा ग्रसित छन्। अब तपाईँ हामीमा एउटा प्रश्न उठ्न सक्छ कि अझै पनि हाम्रो देशमा केही बच्चाहरू भोकसँग लडिरहेका छन्? यो एउटा गम्भीर प्रश्न हो। नेपालको संविधान 2073ले शिक्षालाई मौलिक हकभित्र राखेको छ, तर चेपाङ बस्तीमा विद्यालयसम्म पुग्नु नै एउटा सङ्घर्षको बाटो हुन्छ। त्यसैले 27.6% चेपाङ समुदायहरू निरक्षर छन्। 33.7% चेपाङ बालबालिकाहरू प्राथमिक तहको विद्यालय छाड्छन् भने 48% चेपाङ बालबालिकाहरू प्राथमिक माध्यमिक तहको विद्यालय छाड्दछन्। आखिर यसो हुनको कारण के? चरम गरिबी, सानो उमेरमा विवाह गरिदिनु, घरको काम र परीक्षामा अनुत्तीर्ण हुनु, यी मुख्य कारणहरू हुन् भने कतिका सपनाहरू विद्यालयको बाटोमै हराउँछन्। चेपाङहरू प्रकृतिसँग गहिरोसँग जोडिएका हुन्छन्। यिनीहरू जङ्गली जनावरको शिकार गर्ने, जङ्गलमै कन्दमूलहरू खोज्ने र जङ्गलको छेउछाउको भिरालो जमिनमा बस्ने गर्दछन् र त्यही भिरालो जमिनमा थोरै मात्रामा भए पनि खेती गर्दछन्। तर यिनीहरूको नाममा न्यून जग्गा, जङ्गलको क्षेत्रफल घट्दो अवस्था, यस कारणले गर्दा यिनीहरूको जीवन पहिलाभन्दा झन् झन् कष्टकर भएको छ। आज प्रश्न केवल चेपाङ समुदायको लागि मात्र होइन, यो हाम्रो पुरै समाजको लागि हो। किनभने देश एकातिर अतिकम विकसित राष्ट्रहरूको समूहबाट स्तरोन्नति गरेर विकसित राष्ट्र बन्ने तर्खरमा छ। भौतिक निर्माण र ठुला संरचनाहरू निर्माणको लागि जोड दिएको र दिइराखिएको छ भने एउटा सिङ्गो समुदाय भोक र रोगसँग सङ्घर्षरत छ भने हामी कस्तो विकासको कुरा गरिरहेका छौँ? यो एउटा विचारणीय कुरा हो। चेपाङ गाउँहरू भिरपाखा र दुर्गम ठाउँमा हुन्छन्, जहाँ पुग्नको लागि नै 8-10 घन्टा पैदल यात्रा गर्नुपर्छ। त्यहाँ विद्यालय हुँदैन, विद्युत हुँदैन, हस्पिटल हुँदैन, सडक हुँदैन। अब सोच्नुहोस्, यदि बिरामी परेमा उनीहरूले के गर्ला? उनीहरूले बिरामीलाई हस्पिटल पुर्याउने नै 8-10 घन्टा पैदल यात्रा गर्नुपर्छ भने कुनै अवस्थामा कुनै बेला त्यो बिरामी यदि सिकिस्त अवस्थाको छ, तुरुन्तै उपचार गर्नुपर्ने छ भने त्यो बिरामीले के हस्पिटल देख्न पाउला? विचार गर्नुहोस्। आजको यस भिडियो हेरेपछि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईँ चेपाङ परिवारमा जन्मिनु भएको भए आज तपाईँको जीवन कस्तो हुन्थ्यो? त्यसैले यदि तपाईँलाई यस भिडियोले मन छोयो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला, किनकि एउटै भिडियोले पनि समाजमा परिवर्तन ल्याउन सक्दछ, सरकारको सम्बन्धित निकायमा सन्देश पुग्न सक्दछ। त्यसैले कन्जुसाइ नगरिकन लाइक, सेयर र कमेन्ट गरिदिनुहोला भन्दै आजको यस कार्यक्रमबाट बिदा माग्छु। हस्त नमस्कार।